गर्लफ्रेन्ड र बोयफ्रेन्ड बस्नको लागि यस्तो यस्तो ठाउँहरू चाहिँ दामी दामी रहेछ हैन। कस्तो ब्युटिफुल ब्युटिफुल फुलहरू है। वाउ, आहा, ल तालतलाया भनेर लेख।
कसम पनि भ्यू क्या, आहाहाहा, यता हरियाली। हेलो, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि साथीहरूलाई आज चाहिँ म कहाँ हिँडिरहेको छु भने चाहिँ धरानदेखि तरहरा हुँदै तालतलायासम्मको यात्रामा छु है। त्यहाँ घुम्नका लागि जाँदैछु। म चाहिँ खासमा धरान बजार मात्रै आएको थिएँ यो किनमेलको लागि है। मसँग चाहिँ लुगा थिएन अनि सपिङको लागि आएको थिएँ। सपिङ पनि गरिसकियो, त्यो चाहिँ भिडियोमा मैले राखिनँ है साथीहरू। अनि ठ्याक्कै मेरो साथी पनि बजारै झरेको रहेछ अनि इटहरी जानुपर्ने रहेछ उयो चाहिँ मेरो साथी चाहिँ। अनि एकछिन इटहरी पुगेर हामी चाहिँ तालतलाया घुमेर आउनेछौँ साथीहरू। के कस्तो भिडियो आउँछ स्किप नगरी हेरिदिनु होला है। तालतलाया चाहिँ अहिलेसम्म पुगेको छैन क्या, म धरानदेखि त्यही नजिक भएर पनि पुगेको छुइनँ, तर फर्स्टचोटि हो मेरो चाहिँ है। त्यो बाटोदेखि चाहिँ धेरै हिँड्यो, तर त्यही ठाउँमै हामी चाहिँ पसेका छैनौँ। अनि सो आज चाहिँ हिँडिरहेछौँ। भिडियोलाई स्किप नगरी हेरिदिनु होला साथीहरू है। यो चाहिँ हाम्रो धरानको हाइवे हो। धेरै मैले देखाइसकेको छु साथीहरू, अब चाहिँ नदेखाऊँ होला, धेरै हुन्छ है साथीहरू। ल अब चाहिँ एकैचोटि तालतलाया पुगेपछि भेट्नेछौँ साथीहरू है त।
है साथीहरू, हामी चाहिँ तालतलाया आइसकेको छौँ फाइनली। यहाँ माथि चाहिँ उयो नेपालको झन्डा एकदमै फरफरिरहेछ। यहाँ चाहिँ बब्बाले छाताहरू अनि फुलहरू बब्बा सजाएर राखिराख्नु भएको रहेछ। बब्बाले देखिरहेछ, एकदम सुन्दर चिरिचक्कै देखिरहेछ। यता चाहिँ ताल देख्न सक्नुहुन्छ। हामी चाहिँ एकदमै आज डुलेर फोटोहरू खिचेर जानुपर्ने हुन्छ साथीहरू। कहाँ आएको, सपिङ गर्न आएको, या इटहरी आइपुग्यो साथीहरू। कस्तो ब्युटिफुल ब्युटिफुल फुलहरू है। यो त नेचुरल चाहिँ होइन, तर भने बनाएको हो, बजारकोदेखि ल्याउनु भएको रहेछ है। यो हाम्रो मेरो साथी चाहिँ ऊ खिच्ने भनेर पुरा हो आम्मा तम्चिरहेछ साथीहरू। ल म खिचाइदिएको ल। जाँदैछौँ है हामी चाहिँ। एरिया चाहिँ ठुलो रहेछ साथीहरू, एकदमै। यहाँ चाहिँ ठुलो एरिया रहेछ साथीहरू। कहिले घुमिसक्ने हो है? यी आमामामा, पर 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 हो सब। यहाँ चाहिँ जनावरहरू पाइँदैन है, आउँछ होला है। वाउ, यहाँ चाहिँ एकदम नेचुरल देखिरहेछ। वाउ, यहाँ चाहिँ भरे फोटो खिच्नुपर्छ साथीहरू। आहा, आनन्द फिल आउने। हा फोटो खिचौँ न एउटा, यहाँ खिच त है। ल आउने बाटो त्यहाँ देखियो, तर हामी तल बाटो आयौँ क्या साथीहरू। यत्तेरिका नेपालको झन्डा फरफरिरहेछ यहाँ। वाह, हावा चाहिँ बब्बाल आइरहेछ है साथीहरू। पानी पनि यति गहिराइ धेरै रहेछ नि त। आमामामा, ठुलो एरिया छ। म चाहिँ अहिलेसम्म आएकै थिइनँ, अनि चसक्क बस्दिएको क्या इटहरी आउँदाखेरि। यस्तै छ साथीहरू। हामी चाहिँ परिक्रमण गर्ने क्रममै छौँ। यो चाहिँ के हो है, मुटुको ऊ हो होइन, शिलालेख पानी। वाउ, यता चाहिँ एकदम नेचुरल देखिरहेको छ है साथीहरू। आइज है, खप्टाएको छ त नि। लभको रहेछ यहाँ चाहिँ पुरा बनाएको छ साथीहरू। यता यस हेर्न सक्नुहुन्छ। आज चाहिँ मान्छे चाहिँ मैले देखिरहेको छुइनँ है, किनभने आज शनिबार परेन र होला सायद है। यतातिर एकदम नेचुरल हो, हावा पनि एकदमै शीतल आइरहेछ साथीहरू। त्यही छ। अनि यता पानी भएकोमा जानुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म अवश्य देखाउने छु साथीहरू है। आहाहा, कति चिसो होला है।
वाउ, आहा, यसको रापले नि कस्तो चिसो आनन्द हुने क्या साथीहरू। आहा, भिजिसक्यो म त यहाँ। ल ताल तलाया भनेर लेखेको रहेछ यहाँ चाहिँ साथीहरू। यहाँ चाहिँ यस्तो ताल छ, यहाँ चाहिँ सानो बोटहरू पनि रहेछ है साथीहरू। एकदमै शीतल है, पिसफुल ठाउँ रहेछ यहाँ चाहिँ। मेरो साथी गइसकेको छ जुजम है, यहाँ चढ्नका लागि रेडी अवस्थामा छ हाम्रो साथीहरू। आहा, खोइ कति रुपियाँ गोटा हो होइन, चढ्नुपर्छ कि यहाँ चाहिँ के हो यो चाहिँ एकदमै खोपेको रहेछ साथीहरू। यस्तै छ। फोटो सेसन पनि पुरा हुँदैछ त नि। आहा, कि हामी नि चढ्दिउँ हौ नि होइन, अहिले नचढौँ। हाम्रो चाहिँ यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ। ओइ त्यहाँबाट खेलौँ कि क्या होइन।
अब त जतिखेर नि यस्तो
ताल भएको ठाउँमा मात्रै आउँछ सरी।
त्यो के गर्नु जाने आयो त्यो बच्चाहरू मात्रै
ल साथीहरू, अब चाहिँ हामी घर लाग्नु पर्ने हुन्छ है। ओभर थकित अवस्थामा चाहिँ यहाँ बसिरहेको छौँ भनौँ न है। यहाँ चाहिँ घुमियो होइन, राम्रै रहेछ, ठिकै रहेछ, अति राम्रो पनि होइन, अति नराम्रो पनि होइन है। एरिया ठुलो रहेछ है, एकदम शान्त हावा चाहिँ बरसरो आइरहेछ, दामी भइरहेछ हो। चिलमा बस्नु चाहिँ बब्बाल हुने रहेछ क्या यहाँ चाहिँ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड बस्नको लागि यस्तो यस्तो ठाउँहरू चाहिँ दामी दामी रहेछ होइन भाइ। कस्तो लाग्यो तँलाई भन त, राम्रो लाग्यो तेरो एक्सपिरियन्स
मलाई पनि एकदम राम्रो, एकदम राम्रो हावा पानी
हो? आम्मामा हँसाइ चाहिँ हो फेरि, फेरि कडा हो नि, आम्मा पुकपुकै धर्ने खालको नि होइन।
कडा छ।
त्यही हो, अब चाहिँ अब हामी घर लाग्नुपर्ने हुन्छ है।
तपाईँहरू पनि आउनुहोस्।
खासमा हामी म त धरान झरेको, यसले कहाँ पुऱ्याइ पुऱ्यायो त गाह्रो बनायो यार।
कसम पनि भ्यू क्या, आहा, यता ऊ हरियाली ऊ आहा आहा। ल है त साथीहरू, अब चाहिँ हामी नुनिस्ट भई धरान जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ खाजाहरू खाएर हो पेट टन्न पारेर घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। यतिन्जेल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अझै राम्रो भिडियो लिएर आउनेछु तपाईँहरूमा है, त्यसको लागि सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू है त। अब नेक्स्ट भिडियोमा भेटौँला।